तपाईका लागि २०७५ साल चैत्र ८ गते शुक्रबार तदनुसार इस्वी सम्वत २०१९ मार्च २२ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईकै विपक्षमा आउने हुनाले कुनै मुद्दा मामिलामा सामेल नहुनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। अध्ययन अध्यापनमा मन नजाने हुनाले नतिजा अर्कैको पोल्टामा पर्ने सम्भावना रहेको छ। घर परिवार तथा आफन्तहरूसँग घरायसी कुराहरूमा राय बाजिनेछ। आफन्त तथा मावली पक्षसँग मनमुटाव बढ्ने योग रहेको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि आकस्मिक धन तथा सम्पत्ति हात लाग्ने योग रहेको छ। बौद्धिक प्रतिस्पर्धामा तपाईको नाम अग्रपंक्तिमा आउनेछ भने शिक्षा क्षेत्रमा गरिएकाले लगानी भने जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा मन जानेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि व्यापार व्यवसायमा केही समय पर्ख र हेरको रणनीति अपनाउन राम्रो मानिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट समय सापेक्ष आधुनिकीकरण गरी मनग्गे धनलाभ लिन सकिनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहने योग रहेको छ। आमा तथा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न पनि रहने सम्भावना पनि रहेको छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि माया प्रेममा सामान्य मनमुटाव तथा पति पत्नी बीचको अविश्वास बढ्न सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। विभिन्न समस्याको सामना गर्नुपर्ने सम्भावना पनि रहेको छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा बिग्रन सक्छ, ध्यान दिनुहोला। दाजुभाइ तथा छिमेकीहरूसँग आन्तरिक विषयमा मनमुटाव बढ्नेछ भने शत्रुहरू दुःख दिनेछन्। अदालत तथा न्यायालयबाट कुनै न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुन सक्छ, ध्यान दिनुहोला कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि शुभ माङ्गलिक सभा समारोह तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने दैनिकी पनि फेरिने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिन हुँदा आफूले मन पराएको प्रिय पात्रहरूलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न रहनेछ। सानो प्रयत्नले पनि ठुलै काम बन्ने तथा थोरै बोलेर मनग्गे आम्दानी गर्न पनि सकिनेछ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि तपाईबाट राम्रा काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राम्रो पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ भने विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिनेछ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि लामो दूरीको विदेशको यात्रा अधिक सम्भावना रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार फस्टाएर जानेछ। सम्मानित काम गरेर चर्चा बटुल्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जाने योग रहेको छ। अध्ययनका क्रममा व्यस्त हुनुपर्दा पढाइ लेखाइमा तपाईको उपस्थिति कमजोर रहनेछ। आफन्तहरूको लागि समय दिनुपर्दा आफ्नो काम भने थाँती रहने सम्भावना पनि रहेको छ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आर्थिक रूपमा सबल हुनुको लागि थालिएका कामहरूबाट मनग्गे लाभ हुनेछ। पैतृक तथा सरकारी धन सम्पत्तिबाट लाभ हुने योग रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने आफन्तहरूसँगको सम्बन्धमा प्रगाढता थपिनेछ। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू आफै किनार लाग्ने सम्भावना पनि रहेको छ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि सरकारी तथा प्रशासनिक काम गर्दा झन्झट बेहोर्नु पर्नेछ भने सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्नेहरूले दुःख दिन सक्छन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि आम्दानी कमै हुने देखिन्छ।
पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि पर्ने अधिक सम्भावना पनि रहेको छ। पारिवारिक सम्बन्धमा चिसोपनाको महसुस हुनेछ भने आफन्तहरू टाढिने हुँदा मन खिन्न पनि रहने सम्भावना रहेको छ धनु राशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राले तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा सम्मानजनक उपस्थिति हुनेछ। परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाउन सकिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्ने समय रहेको छ। अध्ययनमा प्रगति भएर जानेछ भने लामो दूरीको शैक्षिक यात्रा तथा धार्मिक यात्रा तय गर्न सकिनेछ। प्रेम तथा मित्रगणको गाँठो कसिलो भएर जाने सम्भावना पनि रहेको छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि कमाई भने न्यून रहनेछ। घर परिवारमा आफन्त तथा चेली माइती बीच मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। नयाँ योजना कुनै बनाउनु भएको छ भने तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। माया प्रेममा धोका हुन सक्छ, सहज रहनुहोला कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि परिवारका साथ रमाइलो वातावरण, मिष्ठान भोजन ग्रहण गर्ने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आलोचना गर्नेहरू बढ्नेछन् भने सानातिना घरेलु समस्याले सताउनेछ। अध्ययन अध्यापनमा मन नजाँदा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। पहिलेको काम तथा मुद्दाहरू पुनः दोहोरिने हुँदा मानसिक तनाव सिर्जना पनि हुनेछ। प्रेममा एकअर्कालाई शङ्का गर्ने बानीले असजिलो परिस्थिति सिर्जना हुनेछ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।